जय मसीह अनि ख्रिस्ट अभिवादन। नमस्कार, म पास्टर सङ्गम केसी कार्यक्रम आशाको बाणी लिएर फेरि पनि तपाईँको अगाडि स्टुडियोमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँ सन्चै हुनुहुन्छ, आराम नै हुनुहुन्छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्ने उहाँको छोरा अनि छोरी हुनुहुन्छ भने म निश्चय यो कुरा जान्दछु कि तपाईँहरू क्रिसमसको तयारी गरिरहनु भएको छ। अनि प्रभु येशू ख्रिस्ट आजभन्दा 2024 वर्ष अगाडि इजरायलको बेथलेहेम भन्ने ठाउँमा जब जन्मनुभयो अनि त्यो दिनदेखि लिएर मानिसहरूले जब प्रभु येशू ख्रिस्टको जन्मोत्सव मनाइरहँदाखेरि नाना थरीका कुराहरू पनि बजारमा अहिले नचलेका होइनन्। हामीले क्रिसमस मनाउनुपर्छ र क्रिसमस मनाएर के हुन्छ र, के क्रिसमस एक दिन मात्रै मनाउने हो र भन्ने प्रकारका विभिन्न कुराहरू बजारमा आइराखेका छन्। जसले जेसुकै भनुन्, जसोसुकै गरून्, तर तपाईँ र म चाहिँ प्रभु येशू ख्रिस्ट जन्मनु भएको उपलक्ष्यमा उहाँको जन्मोत्सव चाहिँ हामीले मनाउनुपर्छ खुसी भएर। म तपाईँलाई एउटा कुरा भन्छु, हामी वीरेन्द्र जयन्ती भनेर मनाउँछौँ, त्रिभुवन जयन्ती भनेर मनाउँछौँ, पृथ्वी जयन्ती भनेर मनाउँछौँ, बुद्ध जयन्ती भनेर हामी मनाउँछौँ। यस्ता धेरै जयन्तीहरू मनाइन्छ। त्यो जयन्ती भनेको मान्छे अर्थ चाहिँ एकचोटि उनीहरू जन्मेका थिए र मरेर गए र उनीहरूको मृत्युको सम्झनामा उनीहरू जन्मेका थिए भनेर उनीहरूको मृत्यु भइसकेका मानिसहरूलाई सम्झने क्रममा चाहिँ जयन्ती भनेर मनाइन्छ। त्यो जयन्ती भनेको चाहिँ मरिसकेको मान्छेको पनि बर्थडे मनाइदिएको जस्तै हो। तर ख्रिस्ट जन्मोत्सव, क्रिसमस भनेको चाहिँ ख्रिस्ट येशू जीवित हुनुहुन्छ, उहाँको चाहिँ उत्सव हामीले मनाउनुपर्छ। ख्रिस्ट जन्मोत्सव भनेको चाहिँ ख्रिस्टको चाहिँ जन्मको उत्सव मनाऊ भन्ने कुरा हो। यस अर्थमा कि बाइबलमा अकाट्य प्रमाणहरू छन्। प्रभु येशू आफै जन्मनुभयो, उहाँले शरीरमा दुःख भोग्नुभयो, संसारमा आउनुभयो, मानिसहरूको बिचमा सेवा गर्नुभयो, आफ्नो जीवन उहाँले समर्पण गर्नुभयो। अनि उहाँलाई दोष लगाइन्छ, मारिन्छ, उहाँ गाडिनुहुन्छ, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुन्छ। अनि त्यसपछि फेरि चेलाहरूको माझमा झन्डै 500 जनाभन्दा बढी चेलाहरूको माझमा उहाँ देखा पर्नुहुन्छ 40 दिनसम्म। त्यसपछि उहाँ चेलाहरूकै बिचबाट स्वर्गमा प्रस्थान गर्नुहुन्छ, जानुहुन्छ। अनि यतिमै बाइबलको कथा सकिँदैन, येशू ख्रिस्टको बारेमा सकिँदैन। अनि एउटा प्रतिज्ञा बाइबलमा छ, उहाँ फेरि उहाँलाई विश्वास गर्नेहरूका निम्ति, येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नेहरूका निम्ति उहाँ फेरि लिन आउनुहुनेछ। यो चाहिँ उहाँको दोस्रो आगमन हुनेछ। दोस्रो आगमनमा आउँदाखेरि जब पहिलोचोटि आउँदा उहाँ राजा भएर आउनुभयो, अब दोस्रो आगमनमा आउँदाखेरि उहाँ न्यायकर्ता भएर आउनुहुनेछ। त्यसकारण त्यस पर्खाइमा क्रिस्चियनहरू बसेका छन्। खैर, मैले तपाईँलाई अलिकति येशू ख्रिस्टको बारेमा यी कुराहरू बताएँ। आशाको बाणी मार्फत आज म तपाईँलाई क्रिसमसको सन्देश, प्रभुको वचन बताउन चाहन्छु। किन ख्रिस्ट येशू जन्मनुभयो, उहाँ जन्मनुको कारण के हो, अनि उहाँ जन्मनु हुँदाखेरिका भएका अर्थहरू के के हुन्, त्यसको बारेमा म तपाईँलाई बताउन चाहन्छु। बाइबल धर्मशास्त्रमा लुका रचित सुसमाचार 2 अध्यायको 8 देखि म तल 12 पदसम्म मात्रै पढ्छु। प्रिय दर्शकवृन्द, यहाँ यसरी लेखिएको छ परमेश्वरको वचन, पवित्र धर्मशास्त्र लुकाले लेख्नुभएको सुसमाचार, त्यसको 2 अध्यायको 8 देखि तल म पढ्छु। 8 देखि तल पढ्दै गर्दा म 12 सम्म पढ्न चाहन्छु। सुरुमा यहाँ यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आदरणीय दर्शकवृन्द, भर्खरै मैले तपाईँको अगाडि लुकाले लेख्नुभएको सुसमाचार 2 अध्यायको 8 देखि 14 पदसम्म पढेँ। प्रभु येशूको जन्म यसरी भयो। प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताले प्रभु येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेका थिए। यहुदाका राजा राजा भएर सियोनमा आउनुहुनेछ र उहाँ बेथलेहेमको, यरूशलेमको बेथलेहेम सहर भन्ने ठाउँमा उहाँ जन्मनुहुनेछ। कन्या मरियमको गर्भबाट, एउटा कन्याको गर्भमा उहाँ आउनुहुनेछ र उहाँको नाउँ मानिसहरूले येशू राख्नेछन्, उहाँको नाम तिनीहरूले येशू राख्नेछन्। अनि येशू नामको अर्थ चाहिँ हाम्रो पापबाट छुटकारा दिने, र अर्को नाम पनि दिएको छ, त्यो नाम हो इम्मानुएल। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग बास बस्न आउने, अङ्ग्रेजीमा Emmanuel God, God be with us भनेर पनि भनिन्छ। अनि उहाँ चाहिँ मानिसहरूसँग बास बस्नको निम्ति, मानिसहरूसँग रहनको निम्ति शरीरमा नै आउनुभएको कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। अनि यहाँनिर यो बताइएको पनि छ, योसेफ भन्ने एकजना व्यक्तिको मगनी चाहिँ मरियम भन्ने एकजना स्त्रीसँग भएको थियो। अनि मरियम चाहिँ येशू ख्रीष्टको आमा बन्ने त्यो अवसर, त्यो मौका परमेश्वरले दिनुहुँदछ। यो हिन्दूहरूले चलाउने भाषा हो, हिन्दू धर्मशास्त्रमा बढी चलाइन्छ र कतिचोटि मानिसहरूले सौभाग्य पनि भन्छन्। सौभाग्य भनेर नभनौँ, त्यो अवसर परमेश्वरले मरियमलाई दिनुभयो कि प्रभुकी आमा हुने त्यो अवसर दिनुभयो। अनि यहाँनिर अलिकति मत्तीको सुसमाचारमा, यो लुकाको सुसमाचारभन्दा मत्तीको सुसमाचारमा के लेखेको छ भने, जब स्वर्गदूतले मरियमलाई चाहिँ तिम्रो गर्भमा जन्माउनु हुने चाहिँ पवित्र हुनुहुनेछ, तिमी परमेश्वरका आमा कहलाइनेछौ भन्ने कुराहरू भइसकेपछि तिमीले गर्भधारण गर्नेछौ, तिमीले चाहिँ एउटा पुत्र जन्माउनेछौ, तिमीले उहाँको नाउँ येशू राख्नु भनेर भनिसकेपछि त्यही स्वर्गदूतले गाब्रिएल स्वर्गदूतलाई पनि, त्यही गाब्रिएल स्वर्गदूतले योसेफलाई पनि दर्शन दिएको कुरा बाइबलमा छ। जब पवित्र आत्माको छायाद्वारा सहवास भएपछि मरियम योसेफसँग विवाह भएको छैन, मग्नी मात्रै भएको। अनि मग्नी विवाह नभइकन सहवास हुने कुरा, श्रीमान श्रीमतीले गर्नुपर्ने कर्तव्य त्यहाँ नहुने कुरा त्यहाँ छ। अनि मरियम चाहिँ पवित्र आत्माको छायाद्वारा सहवास भइसकेपछि, येशू ख्रीष्ट उनको गर्भमा आइसकेपछि, पवित्र आत्माको छाया उनमा परिसकेपछि, जब गर्भ रहेको कुरा थाहा पाएपछि योसेफले चाहिँ भित्रभित्रै उसलाई अलिकति गाह्रो हुन्छ, मैले भर्खर मग्नी गरेको छु तर यिनी गर्भवती भइन्, ओहो यो त हुनै सक्दैन उनलाई। अनि उनी धर्मी मानिस भएको कारण मत्तीले आफ्नो सुसमाचारमा लेखेको छ, मरियमलाई चाहिँ दुःख नदिने, मरियमको बारेमा विरोध पनि नगर्ने, मरियमलाई बेइज्जत पनि नगर्ने, तिमीले यस्तो गर्भ रह्यो, तिमी यस्तो उस्तो, मसँग मग्नी गरेर पनि तिमी यस्तो हो, यो कहाँ हो के हो, यस्तो भनेर दोष नलगाउने, गुप्तमै त्यागिदिने योजना चाहिँ योसेफले गरेको छ। उनी चाहिँ धर्मी मानिस थिए। धर्मी मानिसले कहिले पनि अरूलाई दोष लगाउँदैन, गल्ती नै भए पनि, कमजोर नै भए पनि। त्यो स्वभाव योसेफमा थियो। अनि योसेफले चाहिँ मनमा नै विचार गरेको थियो, गुप्तमा नै मरियमलाई त्यागिदिने, विवाह नगर्ने तर गुप्तमा नै त्यागिदिने। उसले त्यो सोच्दै गर्दाखेरि मरियमलाई दर्शन दिने स्वर्गदूत योसेफ कहाँ पनि पुग्छन् अनि योसेफलाई भन्छन्, योसेफ, मरियमलाई आफ्नो पत्नी हुनलाई स्वीकार गर्नलाई नडरा, त अस्वीकार मरियमको गर्भमा जो हुनुभएको छ उहाँ चाहिँ पवित्र आत्माको हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, पवित्र आत्माद्वाराको मानिसको पाप उठाइ लैजानको निम्ति आउनुभएका परमेश्वरका पुत्र हुनुहुन्छ। त्यसकारण मरियमलाई आफ्नो बनाउन नछोड, आफ्नो पत्नीको रूपमा स्वीकार गर, त्याग्ने विचार नगर भनेर जब स्वर्गदूतले भनेपछि योसेफ निद्राबाट बिउजन्छन् र उनले मरियमलाई आफ्नो बनाउँछन्। अनि त्यसपछि गर्भवती भएकी मरियमलाई लिएर यहाँ बाइबलमा लेखेको छ, लुकाको सुसमाचारमा यसरी लेखिएको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। प्रिय दर्शकवृन्द, योसेफ उनी गालिलको नासरतबाट यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी आफ्नो हुनेवाला श्रीमती मरियमलाई साथमा लिएर, मरियम गर्भवती थिइन्, लिएर गए नाउँ दर्ता गराउनको निम्ति। अनि यहाँ लेखेको छ, कैसर अगस्टस यरूशलेमको एउटा शासक, यहुदियाको शासकले चाहिँ तिनको सारा साम्राज्यमा जनगणना लिनुपर्छ, कति मान्छेहरू जन्मे, कतिजना छन् देशमा, देशवासी कति छन् भनेर उसले जनगणना लिने हुकुम जारी गरिसकेपछि अनि यो कुरुनियस सिरियाका हाकिम हुँदा पहिलोपल्टको यो जनगणना पनि थियो, त्योभन्दा अगाडि भएको थिएन भनेर पनि यहाँ लेखिएको छ। सबैजना नाउँ दर्ता गराउन जाँदै गर्दा योसेफ पनि आफ्नो गर्भवती श्रीमती हुनेवाला श्रीमती मरियमलाई लिएर उनी चाहिँ कहाँ गए? नाउँ दर्ता गराउन गए। आफू र आफ्नो नाम, आफ्नो श्रीमतीको नाम लेखाउन दर्ता गराउन उनी गए। अनि अचम्मको कुरा स्पष्ट रूपमा बाइबलमा लेखिएको छ, लुकाले स्पष्ट रूपमा, लुका चाहिँ एउटा उहाँ वैद्य हुनुहुन्थ्यो, एउटा इतिहासविद पनि हुनुहुन्थ्यो। सुसमाचार उहाँले स्पष्टसँग लेख्नु भएको छ। स्मरण रहोस्, लुकाले लेख्नु भएको सुसमाचार रोमी हाकिम थियोफिलसलाई लेख्नु भएको थियो। अनि यही लुकाले, डाक्टर लुकाले नै, वैद्य लुकाले नै प्रेरितहरूको पुस्तक पनि लेख्नुभयो, प्रेरितहरूको काम पुस्तक लेख्नुभयो, जसलाई नयाँ नियमको एउटा इतिहास पनि भनेर भनिन्छ, क्रिस्चियन इतिहास भनेर भनिन्छ। अनि लुका चाहिँ एकदम विज्ञ व्यक्ति थिए, अनि उनले क्रमैबद्ध तरिकाले लेखे। अनि त्यसकारण यो लेख्ने क्रममा योसेफ को हुन्, कहाँ हुन्, कताको हुन् भन्ने कुरा, अनि यो यिनी चाहिँ दाउद वंशको, दाउदको कुटुम्ब थिए योसेफ। प्रिय दर्शकवृन्द, आज म तपाईँलाई स्पष्टसँग बताउन चाहन्छु, दाउदको नाम बाइबलमा किन घरिघरि आउँछ, दाउदलाई किन परमेश्वरले यो स्थानमा ल्याउनु भयो, दाउद को हुन् भन्ने कुरा। अनि यहाँ स्वर्गदूतले भनेको कुरा पनि तपाईँहरूले ध्यान दिएर तपाईँलाई बुझाउन चाहन्छु। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि माथि यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा गए, गालिलको नासरतबाट, येशू ख्रीष्टलाई नासरी पनि भनेर भनिन्छ, गालिलको नासरतबाट यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा योसेफ, उनी दाउदका कुटुम्ब वंशका थिए, त्यो वंशका थिए। आफ्नो नाउँ दर्ता गराउन तिनी आफूसँग बग्ने भएकी मरियमलाई साथमा लिएर गए भनेर भनेको छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्ट जन्मने समय पनि आयो। नाउँ दर्ता गराउन जाँदै गर्दाखेरि मरियम चाहिँ गर्भवती थिइन्, समय लाग्यो, यात्रा थियो, अनि बालक जन्माउने बेला आयो। अनि त्यहाँ दाउदको सहर बेथलेहममा हुँदा नै मरियमको चाहिँ बच्चा बेला उनलाई व्यथा लाग्न थाल्यो। अनि उनले आफ्नो जेठो छोरो जन्माइन्, येशूलाई जन्माइन्, अनि बेरेर डुँडमा राखिन्। अनि दुःख लाग्दो कुरा के छ भने तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। प्रिय दर्शकवृन्द, सारा संसारलाई उद्धार गर्नुहुने, सारा संसारका मानिसहरूको पाप आफ्नो शिरमा बोकेर मानिसको निम्ति बलिको थुमा भएर जन्मन लाग्नु भएको येशू ख्रीष्ट जन्मिँदै गर्दा उहाँको निम्ति पौवामा ठाउँ थिएन। राजाहरू महलमा जन्मिन्छन्, राजकुमारहरू महलमा, राजकुमारीहरू महलमा जन्मिन्छन्, धनी धनाढ्यका छोराछोरीहरू ठुल्ठुला आलिसान बङ्गलामा जन्मिन्छन्, हुने खानेका छोराछोरीहरू राम्रो ठाउँमा हस्पिटलहरूमा जन्मिन्छन्। तर प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, पुत्र परमेश्वर जो पवित्र आत्माको छायाबाट सहवास भएर छायाद्वारा मरियमलाई छोएर मरियमको गर्भमा आउनुहुन्छ, उद्धार गर्नुहुने परमेश्वरको पुत्र जन्मनु हुँदाखेरि उहाँको निम्ति ठाउँ थिएन। यो कति दुःख लाग्दो कुरा, जसद्वारा मानिसको उद्धार छ, मानिसको पापको क्षमा हुन्छ। त्यो परमेश्वरको पुत्र जन्मदै गर्दा उहाँको निम्ति ठाउँ थिएन। यति भिड, अनि उहाँको निम्ति कुनै ठाउँ नै थिएन। पौवामा, गाईको गोठमा, डुँडमा पनि भनेर भनिएको छ। त्यस्तो ठाउँमा प्रभु येशू जन्मनुहुन्छ। अनि आज वचन बोल्दै गर्दाखेरि, यो क्रिसमसको सन्देश तपाईँले सुन्दै गर्दाखेरि के येशू ख्रीष्ट जन्मदै हुनुहुन्छ? हामी क्रिसमस ट्रीहरू तयार गर्छौँ, क्रिसमस क्यारोलहरू खेल्छौँ, क्रिसमस भोजहरू लगाउँछौँ, राम्रा राम्रा महँगा हामी कपडाहरू पनि लाउँछौँ। हो, यो क्रिसमस क्रिस्चियनहरूको चाड उत्सव हो, हामीले भन्नुपर्छ हाम्रा प्रभु हाम्रा मुक्तिदाता जन्मनु भएको चाहिँ खुसीको कुरा हो। तर प्रिय दर्शकवृन्द, यदि तपाईँ साँच्चीकै क्रिस्चियन हुनुहुन्छ, चर्चमा जाने अथवा परमेश्वरलाई पछ्याउने एउटा उहाँको असल अनुयायी छोराछोरी हुनुहुन्छ भने के तपाईँको हृदयमा येशू ख्रीष्टको लागि ठाउँ छ? आज तपाईँको हृदयमा प्रभु जन्मदै हुनुहुन्छ, के तपाईँको हृदयमा येशू ख्रीष्टलाई ठाउँ छ? गएको वर्ष पनि तपाईँले क्रिसमस मनाउनु भयो होला, तर आज 2024 सालको क्रिसमस मनाउँदै गर्दाखेरि के तपाईँको हृदयमा मुक्तिदाता येशू ख्रीष्टको निम्ति ठाउँ राख्नु भएको छ? आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अब कुरा गरौँ दाउदको बारेमा। दाउद इसाईका छोरा थिए, भेडा गोठाला थिए। दाउदभन्दा अगाडि दाउद इस्राएलको दोस्रो राजा थिए। पहिलो राजा साउल थियो, किसको छोरा साउल। अनि यो किसको छोरा साउललाई अभिषेक गर्ने अरू कोही नभएर हन्नाले प्रार्थनाद्वारा जन्माएको छोरा एली पुजारी हुँदाखेरि मन्दिरमा, इजरायलको मन्दिरमा सेवा गर्ने पुजारी एलीको पालामा एल्कानाका दुई पत्नीहरू हन्ना र पनिन्ना भन्ने थिए। हन्ना भन्ने एकजना एल्कानाको कान्छी श्रीमती अनि हन्नाको छोराछोरी हुँदैनन्, उनको कोख बाँझो हुन्छ, किनभने एल्कानाले आफ्नो पनिन्ना भन्ने पहिलो श्रीमतीलाई भन्दा हन्नालाई बढी माया गरेको कारण परमेश्वरले हन्नाको कोख रोक्नु भएको थियो, बन्द गर्नुभएको थियो, बाइबलमा लेखिएको छ। त्यसकारण अनि हन्नाले प्रार्थना गरेर परमेश्वरसँग माग्दै गर्दा सामुएलको जन्म हुन्छ। सामुएललाई हन्नाको प्रार्थनाद्वारा परमेश्वरले दिनुभएको, एली पुजारीले पनि हन्नाको निम्ति प्रार्थना गरेको कुरा बाइबलमा छ। अनि उनले प्रतिज्ञा गरेको हुन्छन्, यदि तपाईँले मलाई बालक दिनुभयो भने यो बालकको शिरमा कहिल्यै छुरा लाग्ने छैन र एउटा नाजेरी कहलिनेछ र म तपाईँको सेवाको निम्ति मन्दिरमा अर्पण गर्नेछु। अनि सामुएललाई जब जन्म हुन्छ त्यसै गरी हन्नाले मन्दिरमा अर्पण गर्छिन् र सामुएल मन्दिरमै हुर्कन्छन् एली पुजारीको नेतृत्वमा। अनि त्यही सामुएल नै इजरायलको पहिलो अगमवक्ताको रूपमा खडा हुन्छन्। अनि यही पहिलो अगमवक्ता जो न्यायकर्ताको रूपमा पनि उभिए इजरायलमा, र यिनले नै किसको छोरा साउललाई इजरायलको राजाको रूपमा स्थापित गर्छन्, अभिषेक गर्छन्। राजा साउल बलवान भएर युद्धहरू जितेर राज्य गर्दै गर्दाखेरि अनि पछि ऊ राज्य चलाउँदै गर्दा एउटा पलिस्तीहरूले उनीहरूलाई दुःख दिएको, इस्राएलीहरूलाई दुःख दिएको घटना छ। अनि त्यो पलिस्तीले जहिले पनि आएर साउल र उसको सेनालाई धम्की दिन्थ्यो, कोही छ मसँग लड्ने, मलाई जित्ने? त्यो 6 फुट अग्लो ठुलो दैत्य जस्तो व्यक्तिले सधैँ चिच्याउँदै गर्दा अनि दाउदले त्यो कुरा सुन्छ। दाउद चाहिँ आफ्नो दाजुहरूको, ऊ चाहिँ सानो भेडा गोठालो, दाईहरूलाई खाजा पुर्याउन जाने बहानामा आफ्नो बाउको अनुमति लिएर जाँदै गर्दा त्यहाँनिर सधैँ त्यो हुङ्कार गरेको, चित्कार गरेको त्यो गोलियतले, त्यो पलिस्तीले, अनि दाउदले ऊ परमेश्वरको आराधना गर्ने व्यक्ति, गोठालो व्यक्ति, जङ्गलमा परमेश्वरको महिमा गर्ने व्यक्ति, अनि उसले चाहिँ सधैँ यसले यस्तो गर्छ, यससँग म लड्छु भनेर भनेको कुरा बाइबलमा छ। अनि मान्छेहरूले भन्छ त सानो फुच्चे, त्यो त्यत्रो ठुलो हुँदैन, तर सेनाहरूको परमेश्वरको नाउँमा म त्योसँग लड्छु भनेर उसले भनेपछि अनि साउलले लड्न पठाएको घटना पनि बाइबलमा छ। अनि कसरी गोलियतलाई अनि दाउदले चाहिँ उसलाई झिलम तरबारहरू दिन्छ, लडाइँमा लड्ने लुगाहरू दिन्छ, यो लाएर उसले लड्न सक्दैन। अनि घुइँयत्रो बनाएर ढुङ्गा राखेर कसरी उसले हिर्काउँदै गर्दाखेरि त्यो टाउको निधारमै, गोलियतको निधारमै हानिदिँदाखेरि गोलियत खुत्रुकै तल ढलेपछि त्यसको शिर काटेर लगेको कुरा बाइबल धर्मशास्त्रमा छ। तर दुःखको कुरा, दाउद राजाले गोलियतको हत्या गरिसकेपछि साउलमा चाहिँ के हुन्छ भने त्यहाँ एउटा गुणगान गाइन्छ कि साउलले हजारौँ हजारलाई तर दाउदले लाखौँ लाखलाई भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि साउलको हृदयमा जलन हुन्छ, मलाई चाहिँ हजारौँ हजार, दाउदलाई चाहिँ लाखौँ लाख भन्ने कुरा हुँदै गर्दाखेरि पछि साउल नै दाउदको विरोध भएर दाउदलाई मार्ने योजना बनाउँदै गर्दाखेरि उसले आफ्नो राज्यमा दाउदलाई एउटा सेना सिपाही जस्तो आफ्नो राज्यमा त ल्यायो, तर दाउदप्रति परमेश्वरले दिनुभएको शक्ति, सामर्थ्य, दाउदको विजय, दाउदको योद्धाको पन अनि दाउदलाई मानिसहरूले रुचाएको देख्दा साउललाई डाहा हुन्छ र साउलले नै दाउदलाई मार्ने योजना बनाएको छ। त्यसपछि अन्तत राजा दाउद इस्राएलको राजा बन्छ साउलको मृत्युपछि। साउलको मृत्यु कसरी भयो भने त्यो भन्न नजाउँ, लामो हुन्छ। अन्तमा साउलले परमेश्वरलाई छोडेको कुरा छ, टुनामुना गरेको, दुष्ट आत्माको पछि लागेको कुराहरू पनि बाइबलमा छ। पछि दाउद इस्राएलको दोस्रो राजा भइसकेपछि धेरै घटनाहरू छन्, तर दाउदलाई परमेश्वरले चलाउनुहुन्छ शक्तिशाली रूपमा, तर दाउदको जीवनमा पनि समस्या, राजा भइसकेपछि उनको जीवनमा समस्याको कुराहरू छ। ऊ व्यभिचारको पापमा फस्छ अरू कोसँग भन्दा आफ्नै राज्यको सिपाही हित्ती उरियाकी पत्नी बत्सेबासँग ऊ व्यभिचारमा फस्छ, जसले गर्दाखेरि उसले गुप्तमा त्यो पाप गर्छ, कसैलाई थाहा नदिकन। तर स्वर्गमा यस्तो परमेश्वर हुनुहुन्छ जसले देख्नुहुन्छ, नातान अगमवक्ता पठाएर तैँले त्यो अधर्म गरिस्, पाप गरिस्, गर्न नहुने काम गरिस्, तैँले आफ्नै राज्यको सिपाहीको श्रीमतीलाई तैँले यस्तो गरिस्। बत्सेबा सुन्दरी थिइन्। अनि त्यसरी त्यो पापमा फसिसकेपछि, पापको कायलपन आइसकेपछि, नातान अगमवक्ताले सबै बताइदिइसकेपछि अनि दाउदले पश्चाताप गर्छन्। अनि उनले गरेको पश्चाताप भजन सङ्ग्रह 51 अध्यायमा छ। म जन्मदा नै पापी थिएँ, पापैमा मलाई मेरी आमाले गर्भधारण गरिन्, मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस्। जब दाउदले साँचो रूपमा पश्चाताप गरे, परमेश्वरले क्षमा गर्नुभयो। अनि एउटा पद पढ्न चाहन्छु दर्शकवृन्द, त्यो पद नपढिकन आजको वचन पुरा हुँदैन। यो पहिलो राजा 15 अध्यायको 5 पदमा पढेपछि त्यसपछि येशू ख्रीष्ट कसरी हुनुभयो, दाउद वंशको हुनुभयो भन्ने कुरा बताउन चाहन्छु। यहाँ लेखिएको छ पहिलो राजा 15 को 5 पदमा म 4 पदबाट पढ्छु। तरै पनि दाउदको उत्तराधिकारी हुनलाई एकजना छोरो खडा गरेर र यरूशलेममा बलियो बनाएर दाउदको खातिर परमप्रभु तिनका परमेश्वरले यरूशलेममा तिनलाई एउटा बत्ती दिनुभयो। किनकि हित्ती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन्। वचनमा स्पष्ट लेखिएको छ, किनकि तिनी हित्ती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन्। परमप्रभुले एउटा बत्ती बनाएर परमप्रभुले एउटा बत्ती यरूशलेममा राख्नुभयो। दाउदको खातिर, आफ्ना खातिर परमप्रभु तिनका परमेश्वर यरूशलेममा तिनलाई एउटा बत्ती दिनुभयो भनेर लेखिएको छ। अनि जान्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि दाउदको जीवनमा हित्ती उरियाको विषयमा बाहेक जीवनको अन्तिम घडीसम्म पनि दाउदले कहिल्यै पनि मर्ने अवस्थासम्म पनि परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गरेनन्। एउटा पाप र अधर्मको कारणले गर्दा उसले पश्चाताप गरिरह्यो, गरिरह्यो, गरिरह्यो। जब पश्चाताप गर्यो, परमेश्वरले उसको हृदय देख्नुभयो, उसको विनम्रता देख्नुभयो। पाप गर्यो, अब परमेश्वरले छोड्नुभयो होइन, म धर्मीलाई हुन, म त पापीलाई बचाउन आएको प्रभु येशूले भन्नुहुन्छ। अनि दाउदको हृदय देखिसकेपछि, दाउदको पश्चातापलाई परमेश्वरले स्वीकार गरेपछि अनि यही दाउदलाई नै परमेश्वरले रोज्नुभयो। अनि अङ्ग्रेजीमा the man after God पनि भनेर भनिन्छ। अनि दाउदलाई चाहिँ परमेश्वरले मेरो हृदयको मान्छे पनि भनेर भन्नुहुन्छ। अनि यही दाउदको घरानामा प्रभु येशू ख्रीष्ट जन्मनुहुन्छ। योसेफ चाहिँ प्रभु येशूको बाबु, शारीरिक बाबु भनौँ न, योसेफ चाहिँ प्रभु येशू ख्रीष्टको बाबु। अनि येशू ख्रीष्ट चाहिँ यही दाउदको वंशमा, दाउदको कुटुम्बमा जन्मनुहुन्छ। अघि हामीले पढ्यौँ, योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। यसकारण प्रिय दर्शकवृन्द, अनि यहाँ स्वर्गदूतले पनि भन्छन्, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अब परमेश्वरले दाउदको पापलाई सम्झना भएन, क्षमा गर्नुभयो। र दाउदपछि त्यही बत्सेबाकै कोखबाट सोलोमन राजा जन्मन्छ। सोलोमन संसारमा सबैभन्दा ज्ञानी, बुद्धिमानी राजा, धनी राजा पनि त्यहाँ छ, दाउदकै कोखबाट, जसले परमेश्वरको मन्दिर निर्माण गरे। परमेश्वरले त्यसरी उठाउनुहुन्छ। प्रिय दर्शकवृन्द, आज म यो क्रिसमसको सन्देश वचन तपाईँलाई भन्दैछु। पटक पटक तपाईँले सुन्नुहुन्छ होला, आज दाउदको सहरमा भन्ने सुन्नुहुन्छ। यो दाउदको सहर त्यसै रहेन। यसमा दाउदले त्याग गरेका छन्, तपस्या गरेका छन्, दाउदले बलिदान गरेका छन्, आफ्नो जीवन परमेश्वरलाई सुम्पेका छन्। सम्पूर्ण तवरले परमेश्वरमा भक्तिपूर्ण जीवन बिताएर जीवनको अन्तिम घडीसम्म, जीवन पर्यन्त उनले कहिल्यै पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेनन्। परमेश्वरले त्यसको कदर गर्नुभयो, जसको कारणले गर्दा त्यही दाउदको वंशबाट प्रभु येशू ख्रीष्ट मुक्तिदाताको रूपमा यस संसारमा जन्मनुभयो। त्यसकारण स्वर्गदूतले भन्नुभएको कुरा, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। ख्रीष्ट अभिषेक गरेर पठाइएको, परमेश्वरले अभिषेक गरेर पठाएको येशू, जसको नाउँमा पाप क्षमा हुन्छ, ख्रीष्ट अभिषेक गरेको व्यक्ति, मसीहा मानिसहरूले कुरिरहेको व्यक्ति, उहाँ चाहिँ हाम्रा मसीहा उद्धारकर्ता। अनि त्यही ख्रीष्ट चाहिँ कन्या मरियमको गर्भमाबाट जन्मनुभयो। कहाँ? दाउदको सहरमा। त्यसकारण हामी भजन गाउँदाखेरि दाउद वंशेजु, दाउदको सहरमा भन्ने गीतहरू पनि हामी गाउँछौँ। स्मरण रहोस्, यही दाउदको कुलबाट प्रभु येशू ख्रीष्ट जन्मनुभयो। के को लागि? तपाईँ र मलाई उद्धार गर्न, बचाउन। त्यसकारण प्रिय दर्शकवृन्द, आज म तपाईँलाई भन्छु, स्वर्गदूतहरूले भन्छन्, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति। त्यसकारण ती गोठालाहरूलाई स्वर्गदूतले भने, सर्वोच्चमा भएको परमेश्वरलाई महिमा भएको होस्, पृथ्वीमा परमेश्वर मानिसहरूसँग प्रसन्न हुनुभयो, अनि ती प्रसन्न भएका मानिसहरूको बिचमा शान्ति रहोस्। कस्तो शान्ति? परमेश्वरको शान्ति, ख्रीष्टको शान्ति। अब पापको कारणले गर्दा परमेश्वरसँग भत्केको सम्बन्ध फेरि पुनर्स्थापित भएको छ, परमेश्वरसँग मिलन, पुनर्मिलन भएको छ। त्यसकारण परमेश्वरलाई महिमा होस् भनेर स्वर्गदूतहरूले गाए, किनभने परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई संसारमा पठाउनु भयो। परमेश्वर स्वयं मानिस भएर आउनुभयो। त्यसकारण तिमीहरूको लागि आशा र उद्धार छ भनेर गोठालाहरूलाई त्यो सुसमाचार सुनायो। अन्तमा प्रिय दर्शकवृन्द, यो सुसमाचार तपाईँको लागि, मेरो लागि, यो ख्रीष्ट जन्मोत्सव तपाईँको लागि, मेरो लागि, कि उहाँ येशू ख्रीष्ट तपाईँ र मलाई उद्धार गर्न, बचाउन, धर्मी तुल्याउन, अनन्त जीवनको भागीदार बनाउन, स्वर्ग स्थानमा राख्नको निम्ति, आफूसँग मिलापमा ल्याउनको निम्ति ख्रीष्ट येशू दाउदको सहरमा, दाउदको कुलमा जन्मनुभयो। यही नै बडा दिनको सन्देश हो, यही नै क्रिसमस हो। बुझेर मनाउनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। नबुझिकन मनाउनु भयो भने तपाईँ व्यापारी जस्तै लहै लहैमा अरूले जस्तै मनाउनुहुन्छ। क्रिसमस मनाउनुको पनि अर्थ हुन्छ। बाइबल राम्रोसँग पढ्नुहोस्, धर्मशास्त्र राम्रोसँग पढ्नुहोस्, खोजी गर्नुहोस्। अनि तपाईँले खोजी गरेर अर्थपूर्ण तवरले मनाउनु भयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। ख्रिस्ट जन्मोत्सवको शुभकामना। हवस् त दर्शकवृन्द, आजको वचनमा तपाईँलाई प्रशस्त आशिष मिलेको होस्। तपाईँको बडा दिन क्रिसमस आशिषमय रहोस्। परमेश्वरले तपाईँहरू सबैलाई अनगिन्ती प्रेम गर्नुभएको होस्। आजको वचनको सेवाबाट, यो आशाको बाणीबाट बिदा हुन चाहन्छौँ। प्राविधिक मित्र दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी बिदा हुन्छौँ। आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।